शेर्पा परिकार काटेर राष्ट्रपति रामचन्द्र पौडेलले गरे ग्याल्पो लोसारको शुभारम्भ। मिथिला माध्यमिकी परिक्रमा सुरु, महाकुम्भको झल्को। सामाजिक सञ्जालले खोस्यो समाजको खुसी, प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। प्रधानमन्त्री ओलीले भने टेक्नोलोजीको दुरुपयोग गर्ने क्रम बढेको छ। प्रधानमन्त्री ओली विरुद्ध आन्दोलन हुने राजेन्द्र महतोको चेतावनी। मुस्लिम समुदायलाई संवैधानिक अधिकार दिने माओवादी आन्दोलन नै भएको नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको जिकिर। जनतासँग माओवादी अभियानमा जोडिए महेन्द्र राय यादव। माओवादीले पार्टीको नाम फेरेको भोलिपल्ट एकता हुने यादवको जिकिर। कुलमानले बुझाए 24 घण्टे स्पष्टीकरणको जवाफ। स्पष्टीकरणमा कुलमानको उल्टै चुनौती। कुलमानले भने मलाई स्पष्टीकरण सोध्ने र हटाउने अधिकार मन्त्री परिषदलाई मात्रै छ। पूर्व राजाको आह्वानपछि जोसिएको राप्रपा बुटवलमा शनिबार शक्ति प्रदर्शन गर्ने। पाथिभरा केबलकार विवादमा प्रदर्शनकारीले अस्वीकार गरेपछि वार्ता टोली नै अलमलमा। धार्मिक भावले मानिसलाई अनुशासित बनाउने पर्यटन मन्त्री बद्री प्रसाद पाण्डेको भनाई। प्रेस चौतारीको महाधिवेशनको मिति सर्यो। स्रोतको चर्को चाप, नयाँ बजेटको गृह कार्य तीव्र। प्राधिकरण अगाडि स्मार्ट टेलिकम पीडितले दिए धरना। स्वास्थ्य बीमा कार्यक्रम व्यवस्थित गर्ने काम भइरहेको स्वास्थ्य मन्त्री प्रदीप पौडेलको भनाई। वीर अस्पतालमा 2 सिफ्ट अपरेसन गरिने, प्रयोगशालाको क्षमता वृद्धि गरियो। नेपाललाई मानवाधिकार परिषदको सदस्यमा मत दिन परराष्ट्र मन्त्री आर्जु राणाको आग्रह। जाजरकोट भूकम्पपछिको क्षतिको आकलन जारी। महानगरले 2 दिने काठमाडौँ शैक्षिक मेला 2081 को आयोजना गर्दै। नेवी संघ मोरङका देउबा निकटले कुटे शेखर पक्षका जिल्ला सभापतिलाई 3.75 किलो सुनसहित विमानस्थलबाट 4 जना पक्राउ। इलामको दानाबारीमा पिकअप भ्यान दुर्घटना हुँदा 15 जना घाइते। जापानी लगानीकर्तालाई अर्थमन्त्रीले भने नेपालमा उत्साहित भएर लगानी गर्नुहोस्। सेयर बजार 6 महिनापछि 2800 बिन्दुमाथि उक्लियो। अन्तर्राष्ट्रिय खबरमा दक्षिण सिरियामा इजरायली हवाई आक्रमण बढ्यो। वेस्ट बैंक युद्ध मैदानका रूपमा परिणत हुँदै। पश्चिम अफगानिस्तानमा बाढीबाट 21 जनाको मृत्यु, 6 जना घाइते। युरोपियन युनियनबाट आउने सामानमा 25% कर लगाउने ट्रम्पको चेतावनी। बंगलादेशको सेनाले भन्यो अराजकताले सीमा नाग्यो, देशको सार्वभौम सत्ता र स्वतन्त्रता खतरामा छ। भारतमा महाकुम्भ मेला सकियो, 64 करोडले गरे स्नान। खेलखबरमा सूर्य नेपाल NPGA tour च्याम्पियनसिपमा तोरण शीर्ष स्थानमा कायमै र ICC champions ट्रफीमा अफगानिस्तानसँग पराजित इङ्ल्यान्ड बाहिरियो। दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.com को न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। शेर्पा परिकार काटेर राष्ट्रपति रामचन्द्र पौडेलले गरे ग्याल्पो लोसारको शुभारम्भ। यस सम्बन्धी प्रसङ्गबाट राष्ट्रपति रामचन्द्र पौडेलले शेर्पा लगायत हिमाली आदिवासी समुदायको नयाँ वर्ष सेङ मो डुल लो 2152 ग्याल्पो लोसारको शुभारम्भ गरेका छन्। राष्ट्रपति भवन शीतल निवासमा बिहिबार आयोजित एक कार्यक्रममा फेमार अर्थात् शेर्पा परिकार काटेर राष्ट्रपति पौडेलले ग्याल्पो लोसारको शुभारम्भ गरेका हुन्। सो अवसरमा राष्ट्रपति पौडेलले बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक विविधतायुक्त नेपाली समाजमा ग्याल्पो लोसार जस्ता पर्वहरूले सबै नेपालीबीच आपसी सद्भाव, सहिष्णुता र बन्धुत्वको भावना अभिवृद्धि गर्दै राष्ट्रिय एकतालाई थप सुदृढ गर्न योगदान दिने विश्वास बताए। उनले नेपाल बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक र बहुधार्मिक देश भएको तथा यहाँ बसोबास गर्ने सबै जातजातिको आफ्नो भिन्न परम्परा, रीतिरिवाज र संस्कृति रहेको बताए। राष्ट्रपति पौडेलले भिन्न सांस्कृतिक विविधता बोकेको नेपालमा शेर्पा समुदायको आफ्नै र विशिष्ट पहिचान रहेको उल्लेख गर्दै शेर्पा तथा हिमाली आदिवासीले नेपालको हिमाली क्षेत्रको भाषा, धर्म, कला, संस्कृति र परम्पराको निरन्तरता, संरक्षण, सम्वर्धन तथा विकासमा आफ्नो पहिचान कायम राख्दै पर्यटन तथा आफ्नो व्यवसाय मार्फत मुलुकलाई आर्थिक रूपमा सबल बनाउन उल्लेखनीय भूमिका निर्वाह गरेको बताए। सो अवसरमा खेम्पो लामा आचार्यले लोसारका बारेमा जानकारी गराएका थिए। कार्यक्रममा लोसार सम्बन्धी गीत तथा स्याब्रु नृत्य प्रस्तुत गरिएको थियो।
मिथिलाञ्चलको महाकुम्भ मानिने 15 दिने माध्यमिक परिक्रमा बिहिबारबाट सुरु भएको छ। बिहिबार फागुन कृष्ण पक्षको औँसीमा कचौरी मठबाट भगवान राम र जानकीको डोलासहित परिक्रमा सुरु भएको हो। बिहिबार राति धनुषाको हनुमान नगरमा विश्राम गरेर परिक्रमामा सहभागी साधु सन्त तथा श्रद्धालुहरू शुक्रबार बिहान पूजापाठ गरी भारत बिहारको कल्याणेश्वर प्रस्थान गर्नेछन्। फागुन औँसीका दिन धनुषाको ठेरा कचौरीबाट निस्कने मिथिला बिहारीको डोला तथा जनकपुरको रत्नसागर र अग्निकुण्डबाट निस्कने किशोरीजीको डोला जानकी मन्दिर भएर जनकपुर धामको हनुमान नगर पुगेपछि माध्यमिकी परिक्रमाको विधिवत रूपमा सुरुवात हुने परम्परा रहेको छ। श्रद्धालु भक्तजनहरूले नेपाली भूभागको 90 किलोमिटर र भारतको 30 किलोमिटर दूरी परिक्रमा गर्ने गर्छन्। नेपाल र भारत दुवै मुलुकको धार्मिक, सांस्कृतिक एवं पारम्परिक सद्भावको प्रतीक बनेको परिक्रमा यात्राको क्रममा नेपालका 13 तथा भारतमा 2 गरी 15 विश्राम स्थल छ। सोही क्रममा धनुषाको हनुमान नगरबाट भारत बिहारको कल्याणेश्वर तथा फुलहर हुँदै महोत्तरीको मटिहानी, जलेश्वर, मडै, धोरुकुण्ड हुँदै परिक्रमा कञ्चनवन पुग्छ। कञ्चनवनमा परिक्रमा सहभागीहरूले एक आपसमा होली खेलेपछि औपचारिक रूपमा होलीको सुरुवात भएको मानिन्छ। त्यसपछि धनुषाको पर्वता, धनुषाधाम, सत्तोसर, औरही, बिसौल हुँदै पुनः कल्याणेश्वरबाट जनकपुर फर्केर विश्राम गर्छन्। फागुन पूर्णिमाका दिन परिक्रमावासीहरू जनकपुरको परिक्रमा अर्थात् अन्तर्गृह परिक्रमा पूरा गरेर घर फर्कने गर्छन्। अन्तर्गृह परिक्रमाको भोलिपल्ट जनकपुरमा होली खेलिने परम्परा छ। परिक्रमाको धार्मिक लस्करमा नेपाल भारत सहितका लाखौं श्रद्धालुको सहभागिता हुने भएकाले मिथिलाको महाकुम्भ भनेर प्रसिद्ध छ। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रविधिको दुरुपयोग भइरहेको बताएका छन्। काठमाडौँमा बिहिबारबाट सुरु भएको डिजिटल अपराध नियन्त्रण सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलनको उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले डिजिटल युगमा अपराधीहरूले यसको सहायताबाट अपराध गर्न उद्यत भइरहेको बताएका हुन्। भलाइ र मानवीय सुखका लागि प्रविधिको प्रयोग हुनुपर्ने भए पनि यसको दुरुपयोग भइरहेको उनको भनाइ छ। प्रविधिले सुविधा दिएसँगै यसबाट अनुचित लाभ लिन खोज्ने र अपराध गर्नेहरू पनि रहेको उनको भनाइ छ। यही विषय नै आजको मुख्य चुनौती भएको उनको भनाइ छ। प्रधानमन्त्री ओलीले अहिले प्रविधि राज्य र समाजका लागि चुनौती भएको बताएका छन्। उनले अहिले प्रविधिको सहायतामा सञ्चालित सामाजिक सञ्जालहरू सभ्य समाज र राज्यका लागि अवरोध भएर आएको बताए। उनले समाजको खुसीका लागि पनि सामाजिक सञ्जालहरू बाधा बनिरहेको बताएका छन्। मानिसहरू क्षणिक रूपमा खुसी भए पनि सामाजिक सञ्जालले समाजको खुसी खोसिरहेको छ। उनले भने प्रविधिको दुरुपयोगले सामाजिक अपराधहरू बढ्दै गइरहेको प्रति उनले चिन्ता व्यक्त गरे। प्रधानमन्त्री ओलीले भने विकास भए पनि बेथितिहरू धेरै आइरहेका छन्, थिति बस्न सकेको छैन, त्यसकारण यसबाट बच्न जरुरी छ। प्रधानमन्त्री ओलीले भने आजको जटिल अवस्था भनेको डिजिटल घेरामा हुने विभिन्न खालका अपराधहरू हुन्। 20औं शताब्दीले नै दूरसञ्चारको सुरुवात गर्यो, टेलिभिजनको सुरुवात गर्यो, कम्प्युटर सुरुवात गर्यो। लगभग 75 वर्षको कम्प्युटर इतिहाससँगै एआईको जमानामा आइपुगेका छौँ, डिजिटल संसारमा आइपुगेका छौँ। यसलाई मानव जातिले आफ्नो उन्नति, भलाइ, सुखका लागि प्रयोग गर्नुपर्दथ्यो, त्यो गरिएको पनि छ। मानवीय सुखका लागि आजको टेक्नोलोजीलाई प्रयोग गरेका छौँ, तर यो सदुपयोग मात्र भइरहेको छैन। कम्प्युटर साइन्स, डिजिटल एवं आइटीको डेभलपमेन्टले सुविधा दियो भन्ने चिन्ता त कतै छैन। साइन्स टेक्नोलोजीको काम मानव जातिलाई सुख सुविधा दिलाउने हो, सहजता दिलाउने हो र यसले जीवनलाई सहज, सरल र सुविधायुक्त बनाउने हो। साथै उनले साइन्स टेक्नोलोजीको दुरुपयोग गरेर मान्छेहरूले त्यसबाट अनुचित लाभ लिन खोजिरहेको बताए। उनले डिजिटल विकास र सुविधाको प्रयोग गरेर अरू प्रकारका अपराध गर्ने क्रिमिनलहरूका लागि सहज भएको समेत बताएका छन्। राष्ट्रिय मुक्ति पार्टीका अध्यक्ष राजेन्द्र महतोले प्रधानमन्त्री केपी शर्मा ओलीमा एकल नस्लवादी सोच रहेको आरोप लगाएका छन्। 2 दिनसम्म चलेको पार्टीको केन्द्रीय समितिको बैठकपछि बिहिबार आयोजित पत्रकार सम्मेलनमा उनले ओलीको यस्तो प्रवृत्ति विरुद्ध आन्दोलन हुने समेत बताए। प्रधानमन्त्री ओलीको एकल नस्लवादी सोच भएकै कारण पहिचानवादीले आफ्नो अधिकारी नपाएको उनले दावी गरे। यसको विरुद्धमा आन्दोलन हुने र त्यसका लागि संयुक्त पहल आवश्यक भएको उनको भनाइ छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राज्यबाट अपहेलित मुस्लिम समुदायलाई संवैधानिक हैसियत दिने काम माओवादी आन्दोलनले गरेको बताएका छन्। जनतासँग माओवादी हुलाकी मार्ग केन्द्रित तराई मधेस जागरण अभियान अन्तर्गत सुनसरीको हरिनगर गाउँपालिकामा आयोजित स्वागत तथा भेटघाट कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो धारणा राखेका हुन्। उत्पीडित उपेक्षित समुदायको सहभागितामा भएको जनयुद्धका कारण राजनीतिक परिवर्तन सम्भव भएको र राजनीतिक परिवर्तनलाई संस्थागत गर्न बनेको संविधानले धर्मनिरपेक्षतालाई स्थापित गरेकाले मुस्लिम समुदाय अधिकार सम्पन्न भएको र माओवादी रहँदासम्म मुस्लिम लगायत उत्पीडित समुदायले पाएको अधिकार कसैले खोस्न नसक्ने बताएका छन्। माओवादी आन्दोलनका कारण उत्पीडित उपेक्षित समुदाय बलियो भएकाले आफ्नो अधिकारलाई पूर्ण रूपमा कार्यान्वयन गर्ने अवस्था बनाउन माओवादी पार्टीलाई बलियो बनाउनु पर्ने बताए। अन्य दलहरूलाई अहिले जनताले पाएको अधिकार बढी लागेको र कुनै न कुनै बहानामा खोस्न चाहेको उल्लेख गर्दै अध्यक्ष प्रचण्डले जनताको अधिकार विरुद्ध हुने कुनै पनि खाले षड्यन्त्रलाई विफल पार्न आफ्नो पार्टी जनताकै तागत लिएर अघि बढ्ने बताए। उनले सीमा क्षेत्रका समस्या लगेर सिंहदरबारमा घन्काउन जनतासँग माओवादी तराई मधेस जागरण अभियान थालिएको जानकारी दिँदै यो अभियानले दक्षिण नेपालका समस्या राष्ट्रिय समस्याको रूपमा अघि बढाउने बताए। हरिनगर मुस्लिम बस्तीमा भएको कार्यक्रममा मुस्लिम अगुवाहरूले अध्यक्ष प्रचण्ड समक्ष ज्ञापन पत्र बुझाएका थिए। उनीहरूले सीमा क्षेत्रका समस्या र मुस्लिम समुदायका आवाजप्रति गम्भीर हुन आग्रह गर्दै बेला बेलामा हुने साम्प्रदायिक हिंसाप्रति राज्य संवेदनशील हुनुपर्ने बताएका छन्। नेकपा माओवादी केन्द्रले सुरु गरेको जनतासँग माओवादी अभियानमा नेपाल समाजवादी पार्टी नेसपाका अध्यक्ष महेन्द्र राई यादव पनि जोडिएका छन्। सुनसरीको बर्जु गाउँपालिका एक शुक्रबारेबाट यादव माओवादीको तराई मधेस केन्द्रित यो अभियानमा मिसिएका छन्। माओवादीका केन्द्रीय सदस्य तथा कोशी प्रदेशका सांसद जीवन आचार्यका अनुसार यादव अभियानका क्रममा प्रचण्डसँगै हिँड्नेछन्। बाबुराम भट्टराईबाट छुट्टिएका यादव नेतृत्वको नेसपा र माओवादी बीच पार्टी एकताका लागि छलफल हुँदै आएको छ। यस्तै यादवले माओवादी केन्द्रले पार्टीको नाम फेरेको भोलिपल्ट एकता हुने बताए। माओवादीले सुरु गरेको जनतासँग माओवादी अभियानमा जोडिएका यादवले पत्रकारसँग कुरा गर्दै यस अघिकै सहमति अनुसार पार्टीको नाम फेरेर एकता गर्ने बताएका हुन्। माओवादीले आगामी महाधिवेशनबाट पार्टीको नाम परिवर्तन गर्ने कुरा भएको यादवले बताए। यसअघि सहमति हुँदा कम्युनिस्ट पार्टी समाजवादी बनाउने कुरा भए पनि अहिले अरू कम्युनिस्टहरूबीच पनि एकता हुने सम्भावना भएकोले अन्य नाममा पनि सहमति हुन सक्ने उनले बताए। बाबुराम भट्टराईबाट छुट्टिएर बनेको नेसपा र माओवादीबीच यसअघि नै एकताको सहमति भइसकेको छ। अध्यक्ष यादव माओवादीकै चिन्हबाट चुनाव जितेका सांसद समेत हुन्। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले ऊर्जा मन्त्री दीपक खड्काले सोधेको स्पष्टीकरणको जवाफ दिएका छन्। मन्त्री खड्काले मंगलबार पदबाट किन नहटाउने भन्दै सोधेको स्पष्टीकरणको जवाफ घिसिङले बिहिबार बुझाएका हुन्। उनले आफूलाई पदबाट हटाउने अधिकार मन्त्री खड्काले मंगलबार पदबाट किन हटाउने भन्दै सोधेको स्पष्टीकरणको जवाफ घिसिङले बिहिबार बुझाएका हुन्। उनले आफूलाई पदबाट हटाउने अधिकार मन्त्री र मन्त्रालयलाई नभएको जवाफ दिएका छन्। म नेपाल सरकार मन्त्री परिषदको मिति 2078 4/25 को निर्णय अनुसार नेपाल विद्युत प्राधिकरण ऐन 2041 को दफा 17(1) बमोजिम 4 वर्षको निम्ति नियुक्त भएको हुँ। निवेदकलाई सेवाबाट हटाउने विषयमा स्पष्टीकरण सोध्ने र कारबाही गर्ने अधिकार कानून व्याख्या सम्बन्धी ऐन 2010 को दफा 16, नेपाल सरकारको कार्य सञ्चालन नियमावली 2064 को नियम 21 अनुसूची 1 को क्रम संख्या 33 र नेपाल विद्युत प्राधिकरण कार्यकारी निर्देशक वा महाप्रबन्धकको सेवा शर्त तथा सुविधा सम्बन्धी नियमावली 2061 को विनियम 24 बमोजिम मन्त्रालयलाई नभएको बेहोरा पुनः निवेदन गर्दछु, कुलमानले बुझाएको स्पष्टीकरणमा उल्लेख छ। 5 पेज लामो प्रश्नीकरणमा उनले मन्त्रालयले सोधेको प्रश्नीकरणको कानूनी आधारदेखि आफूलाई प्रश्न सोध्नुको कारणबारे उल्टै प्रतिप्रश्न गरेका छन्। मन्त्रालयले सोधेको प्रश्नीकरणमा कसुर एकिन समेत नभएको कुलमानको दावी छ। कसुर नै एकिन नभएको गोस्वारा आरोपमा कारबाही गर्न नमिल्ने उनले जवाफ दिएका छन्। त्यस्तै आफूले पठाएको पहिलो स्पष्टीकरण के कति कारणले चित्त बुझ्दो भएन भन्ने कारण खुलेको छैन, नखुलेको भन्दै यस्तो अवस्थामा आफूले उचित प्रतिवादको मौका नपाएको उनको गुनासो छ। मन्त्रालयले कार्य प्रगतिको सम्बन्धमा सोधेको प्रश्नीकरणमा कुलमानले आफ्नो नियुक्ति पश्चातको प्रगतिको सूचकाङ्क हेर्न सुझाएका छन्। यो सूचकले नै आफ्नो प्रगति उजागर गर्ने उनको जवाब छ। आर्थिक वर्ष 2080-81 को कार्य सम्पादनको मूल्याङ्कन नै नगरी स्पष्टीकरण माग गरिएको विषय आफैमा अपरिपक्व र अनुचित रहेको समेत उनले बताएका छन्। 24 घण्टाको मात्रै समय दिएर प्रश्नीकरण सोधिएकोमा समेत उनको गुनासो छ। सोधिएका प्रश्नको आधारमा 24 घण्टाभित्र पेश गर्नुपर्ने जरुरपना नदेखिएको भन्दै पर्याप्त समय नदिनु प्राकृतिक न्यायको सिद्धान्त प्रतिकूल रहेको उनको भनाइ छ। कुलमानलाई मन्त्रालयसँग म्यान्डेट नै नलिई भारतसँग मूल्यवृद्धि हुने गरी विद्युत खरिद सम्झौता गरिएको आरोप लागेको थियो। तर उनले नयाँ दर तय गर्दा ऊर्जा मन्त्री र ऊर्जा सचिव विषयमा म्यान्डेट लिएको दावी गरेका छन्। त्यस्तै प्रत्येक 5 वर्ष 5% सम्म मूल्यवृद्धि हुने व्यवस्था रहेकोमा यो वर्ष 1.5% मात्रै वृद्धि भएको भन्दै यो मूल्यवृद्धि विगतको भन्दा सबैभन्दा कम भएको उनको दावी छ। यसमा चित्त नबुझेको भई सञ्चालक समिति र नियमन आयोगबाट स्वीकृत नभएमा विद्युत आदान प्रदान सम्झौता बमोजिमको विद्युत आयात नहुने उनले प्रस्ट्याएका छन्। सम्झौताको विषयमा जिम्मेवार अधिकारीलाई हतोत्साहित गराउने काम भएको भन्दै उनले यसो गर्दा दूरगामी प्रभाव र द्विपक्षीय सम्बन्धलाई पनि विचार पुर्याउन उनले मन्त्रालयको ध्यानाकर्षण समेत गराएका छन्। त्यस्तै स्वीकृति नै नलिई विभिन्न ठाउँको स्थलगत भ्रमणमा गएको विषयमा प्रष्टीकरण लेख्दै त्यो आवश्यक भएको उल्लेख गरेका छन्। साउनदेखि फागुन 13 गतेसम्म स्वदेशभित्र 14 पटक र विदेशमा 2 पटक भ्रमणमा गएको उनको भनाइ छ। उनले मन्त्रीबाट स्वीकृत भएको भ्रमण आदेशको पनि खर्चको निकासा नदिएको गुनासो समेत गरेका छन्। आवश्यक सहयोग, समर्थन, प्रोत्साहन र हौसला प्रदान गर्नुपर्नेमा मन्त्रालय उल्टै अति गौण र ससाना विषय उठान गरी असजिलो पारी मानमर्दन र हतोत्साहित गर्ने काम भएको भन्दै यस्तो नगर्न समेत उनको आग्रह छ। राष्ट्रिय प्रजातन्त्र पार्टी लुम्बिनीले फागुन 17 गते शनिबार प्रदेश स्तरीय आमसभा बुटवलमा गर्ने भएको छ। ट्राफिक चोकमा गरिने यो कार्यक्रममा राप्रपाले शक्ति प्रदर्शन समेत गर्ने भएको छ। बिहिबार बुटवलमा पत्रकार सम्मेलन गरेर राप्रपाले शनिबार आयोजना गर्ने कार्यक्रमबारे जानकारी दिएको छ। प्रदेश अध्यक्ष प्रदीप उदयले साथै प्रदेशमा यस्तो जनसभा गरिरहेको र बुटवलमा प्रदेशको शक्ति प्रदर्शन गरिने र पार्टीका सबै शीर्ष नेताहरूले सम्बोधन गर्ने जनाए। सरकार विरुद्धको खबरदारी हो, विभिन्न क्षेत्रबाट मोटरसाइकल र्याली पनि गरिनेछ। देशमा बढेका विकृति र विसङ्गति विरुद्धको अभियान राप्रपाले सुरु गरेको हो। यसलाई जनजागरणका रूपमा लिएका छौँ। उनले भने, मुलुकले निकास खोजेको छ, सबै अट्ने नयाँ समझदारी गरेर अगाडि जानुपर्छ। राष्ट्रियता सङ्कटमा परेकोले सबै जाग्न जरुरत छ। उदयले अहिलेको गणतन्त्र र प्रदेश संरचना नै नमानेको तर यही संविधानलाई मानेर आन्दोलन गरेको बताए। कार्यक्रममा केन्द्रीय सल्लाहकार समिति अध्यक्ष तथा पूर्व मन्त्री निरञ्जन थापाले देशमा अहिलेको अवस्थाले धेरैलाई चिन्ता थपेकोले पार्टीले यस्तो अभियान थालेको बताएका छन्। राजा ज्ञानेन्द्र शाहबाट सम्बोधनका क्रममा मेलमिलापको स्पष्ट कुरा आएको छ। प्रष्ट कुरा बाहिर ल्याएको समयमा केही गलत व्याख्या भएको तर देशलाई निकास दिन तयारी। राजासहितको व्यवस्था देशमा जरुरत रहेको छ। उनले भने, थापाका अनुसार ज्ञानेन्द्र शाहलाई जनमतका आधारमा नहटाइएको उनको तर्क थियो। यो मुलुकमा राज संस्था चाहिन्छ, हिन्दू राज्य चाहिन्छ भनेर हामीले पहिलेदेखि नै भन्दै आएका छौँ, त्यसैलाई आधार बनाएर काम गरेका छौँ। उनले भने, 17 गतेको कार्यक्रममा केन्द्रीय अध्यक्ष राजेन्द्र लिङदेन, विक्रम पाण्डे, ध्रुव बहादुर प्रधान, धवल शमशेर राणा, ज्ञानेन्द्र शाही सहितका शीर्ष नेताहरूले सम्बोधन गर्ने राप्रपाले जनाएको छ। ताप्लेजुङको पाथिभरा क्षेत्रमा केबल कार बनाउँदै आएको नो केबल कार पक्ष र सरकारबीच वार्ता बस्न अलमल देखिएको छ। आन्दोलन चर्किएसँगै सरकारले माघ 20मा गृह मन्त्रालयका सहसचिव प्रेमप्रसाद भट्टराईको नेतृत्वमा वार्ता समिति गठन गरेको थियो। नो केबल कार समूहले पनि अमर तुम्मेहामको नेतृत्वमा वार्ता समिति गठन गरेको थियो। दुवै टोलीको बीचमा माघ 22, 27 र 28मा वार्ता भए पनि सहमति भएको छैन। त्यसपछि कर्मचारी स्तरको समितिसँग वार्ता गर्ने भन्दै आन्दोलनरत पक्ष बिस्किएको थियो। यही बीचमा लगातार झडप हुन थालेपछि कोशी प्रदेश प्रहरी कार्यालयका एसएसपी भीम दाहाल काफ्लेपाटी स्थित प्रस्तावित केबल कार परियोजनाको बटम स्टेशन क्षेत्रमा बेस बनाएर बसे। फागुन 10मा भएको झडपपछि सहसचिव भट्टराईले पुनः वार्तामा आउन आह्वान गरे, तर मुकुमलुङ संरक्षण संयुक्त संघर्ष समितिका संयोजक श्री प्रसाद लिम्बू सहितका 22 जनाले वार्तामा बस्न अस्वीकार गरेका छन्। अस्वीकार गर्नेमा राष्ट्रिय मुक्ति पार्टीका अध्यक्ष राजेन्द्र महतो पनि छन्। श्री प्रसाद लिम्बू सहितका नो केबल कार पक्षधरहरूले 4 वार्ताको लागि 4वटा बुँदा अघि सारेका छन्। सहसचिव भट्टराई नेतृत्वको वार्ता टोलीलाई अस्वीकार गर्दै आन्दोलनरत समूहले मन्त्री स्तरीय वार्ता टोली बनाउन माग गरेका छन्। फागुन 13मा प्रकाशित विज्ञप्तिका अनुसार आन्दोलनरत पक्षले कर्फ्यू हटाउनुपर्ने, केबल कार निर्माण स्थलबाट निर्माण सामग्री र मजदुर हटाउनुपर्ने, सशस्त्र र जनपथ प्रहरी फिर्ता गर्नुपर्ने माग गरेका हुन्। परिस्थिति असहज भएसँगै स्थानीय प्रशासनले कर्फ्यू हटाएको छ। फुङलिङ नगरपालिका 11मा केबल कार परियोजनाको बटम स्टेशन र आसपासको क्षेत्रमा लगाइएको कर्फ्यू अहिले हटाइएको कोशी प्रदेश प्रहरी कार्यालयका प्रहरी वरिष्ठ उपरीक्षक भीम दाहालले बताए। उनले भने, कर्फ्यू हटेको छ, अहिले सो क्षेत्रको अवस्था सामान्य छ। माघ 22 देखि निरन्तर वार्ता गरेको दावी गरे पनि सहसचिव भट्टराई नेतृत्वको वार्ता टोली अहिले अलमलमा छ। आन्दोलनरत पक्षबाट उठाइएका सामाजिक, धार्मिक, सांस्कृतिक तथा स्थानीय समुदायका समस्याको वार्ताबाट समाधान गरिने वार्ता टोलीको भनाइ छ। तर आन्दोलनकारीले अस्वीकार गरेसँगै समिति अलमलमा परेको गृह मन्त्रालयका उच्च अधिकृतहरू बताउँछन्। आन्दोलनरत पक्षमा पनि दुईवटा समूह देखिएको वार्ता टोलीका एकजना सदस्यले बताए। उनले भने, उनीहरूमा दुईवटा समूह देखिएको छ, कोसँग वार्ता गर्ने भन्ने नै यकिन भएको छैन। वार्ता टोली अल्मलिएपछि गृहमन्त्री रमेश लेखकले कोशी प्रदेशबाट केन्द्रमा प्रतिनिधित्व गर्ने सांसदहरूसँग छलफल गर्दैछन्। छलफलमा गृह सचिव गोकर्णमणि दुवाडी पनि सहभागी हुने गृह प्रवक्ता सहसचिव रामचन्द्र तिवारीले बताएका छन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले धार्मिक भावले मानिसलाई अनुशासित बनाउने भएकाले यसले लोकतान्त्रिक गणतन्त्रलाई पनि मजबुत बनाउँदै लैजाने धारणा राखेका छन्। बिहिबार पशुपति क्षेत्रस्थित गुह्येश्वरी मन्दिर परिसरमा धार्मिक सांस्कृतिक पत्रकार समाज नेपाल रेकजोनको शुभारम्भ गर्दै उनले मानिसलाई आत्मानुशासनमा ल्याउन धार्मिक भावको आवश्यकता पर्ने बताए। धार्मिक भावले मानिसलाई अनुशासित बनाउने भएकाले विद्यमान व्यवस्थाका सकारात्मक पक्षलाई संरक्षण गर्न प्रेरित गर्ने उनको भनाइ छ। धार्मिक र लोकतान्त्रिक भावले संघीय लोकतान्त्रिक गणतन्त्रका सकारात्मक उपलब्धि संरक्षण गर्न सबैलाई प्रेरित गर्छ। यसले मुलुकको लोकतान्त्रिक प्रणाली थप मजबुत हुँदै जान्छ, मन्त्री पाण्डेले भने। पशुपतिनाथ मन्दिरलाई सुन दान गर्ने दाताहरू आउन थालेको उल्लेख गर्दै मन्त्री पाण्डेले त्यसलाई व्यवस्थित गर्न पशुपति क्षेत्र विकासको सञ्चालक परिषदबाट समिति गठन गरिएको जानकारी दिए। नेपाल पत्रकार महासंघका उपाध्यक्ष एवं सूचनाको हकका लागि राष्ट्रिय महासंघका अध्यक्ष उमिद बागचन्दले विधागत पत्रकारितामा कार्यरत पत्रकार संगठित हुने क्रममा धर्म संस्कृतिका विषयमा कलम चलाउनेको पनि संस्था खोल्नु स्वागतयोग्य रहेको बताए। काठमाडौँ महानगरपालिका 8 का वडाध्यक्ष एवं संस्कृति, सम्पदा तथा पर्यटन विषयगत समितिका संयोजक आसमान संगतले पशुपति क्षेत्रलाई सधैँ सिगार्ने गरी व्यवस्था मिलाउन अनुरोध गरे। आयुर्वेद तथा वैकल्पिक चिकित्सा विभाग आयुर्वेद प्रवर्धन महाशाखाका प्रमुख डाक्टर वंशदीप शर्मा खरेलले अर्थवेदको उपवेदका रूपमा रहेको आयुर्वेद सनातन चिकित्सा पद्धति हो भन्दै यसको विशेष संरक्षण र प्रवर्धन गरिनुपर्नेमा जोड दिएका छन्। प्रेस चौतारी नेपालको 10औं महाधिवेशनको मिति सरेको छ। फागुन 25 देखि 27 सम्म आयोजना गर्ने भनिएको महाधिवेशन चैत्र 10 र 11 गते विराटनगरमा हुने भएको हो। महासचिव हिरामान लामाद्वारा जारी विज्ञप्ति अनुसार व्यवस्थापन लगायतका प्राविधिक कारणले महाधिवेशनको मिति सरेको हो।
स्रोतको चर्को चापका बीच सरकारले आगामी आर्थिक वर्ष 2082-83 को बजेट निर्माणको तयारी तीव्र पारेको छ। अर्थ मन्त्रालयका अनुसार वैदेशिक सहायतामा पछिल्लो समय उल्लेखनीय कटौतीदेखि राजस्व समेत प्रभावकारी रूपमा उठ्न सकिरहेको छैन। राष्ट्रिय योजना आयोगले दिएको करिब 19 खर्ब हाराहारीको सिलिङमा राखेर बजेट निर्माणको तयारीलाई सरकारी अधिकारीहरूले तीव्र पारेका छन्। यद्यपि यो बजेट सिलिङ चालु बजेटभन्दा ठूलो हो। सरकारले यो आर्थिक वर्षका 18 खर्ब 60 अर्बको बजेट ल्याएको थियो। यसलाई वर्तमान अर्थमन्त्री विष्णु प्रसाद पौडेलले मध्यावधि समीक्षा मार्फत करिब 2 खर्बले घटाएका थिए। चालु बजेट अहिलेसम्म 7 खर्ब 90 अर्ब मात्रै खर्च भएको महालेखा नियन्त्रक कार्यालयको तथ्याङ्कले देखाउँछ। अहिले बजेट घाटा 1 खर्ब 22 अर्ब माथि पुगेको छ। सरकारले 7 खर्ब 90 अर्ब खर्च गर्दा फागुन 13 गतेसम्म जम्मा 6 खर्ब 68 अर्ब आम्दानी गरेको छ। यसरी सरकारी खर्च र आम्दानीको अन्तर ठूलो मात्रामा बढ्दै जाँदा सरकारलाई आगामी बजेट बनाउन समेत चुनौतीपूर्ण बन्दै गएको हो। अधिकारीहरूका अनुसार आगामी बजेट निर्माणको तयारीमा जुटेका अर्थ मन्त्रालयका अधिकारीहरूका अनुसार यसपटक पनि सरकारले मनसुनजन्य प्रभावमा ठूलो बजेट छुट्याउनु पर्ने स्थिति छ। अनिवार्य दायित्व अन्तर्गत पेन्सन, वृद्ध भत्ता जस्ता सामाजिक सुरक्षाका कार्यक्रम वैदेशिक ऋणको दायित्वमा ठूलो बजेट जाँदैछ। लामो समयदेखि निर्माण पूरा हुन नसकेका रूपान्तरणकारी योजनादेखि राष्ट्रिय गौरवका आयोजनामा बजेटको ठूलो अंश जाँदैछ। सामाजिक सुरक्षातर्फको मात्रै हेर्ने हो भने प्रत्येक वर्ष विकास खर्चभन्दा बढी सामाजिक सुरक्षामा खर्च हुने गरेको छ। बजेटका सामाजिक सुरक्षाको हिस्सा करिब 20% पुगिसकेको छ। त्यसलाई बजेटले सम्बोधन गर्नुपर्नेछ। अर्थ मन्त्रालयका प्रवक्ता श्यामप्रसाद भण्डारीले योजना आयोगबाट आएको सिलिङ मन्त्रालयगत रूपमा बाँडेर बजेटको तयारीमा लागेको बताए। उनले भने बजेटको तयारीमा लागेका छौँ। योजना आयोगबाट आएको सिलिङ मन्त्रालयगत रूपमै बाँडफाँड भइसकेको छ। अब मन्त्रालयहरूले त्यही सिलिङमा रहेर आफ्नो मन्त्रालयको योजना तथा कार्यक्रमहरू तयार गर्नुपर्ने हुन्छ। उनका अनुसार अमेरिकाले दिने अनुदान कटौती गरिरहे बजेटमा झन ठूलो स्रोतको चाप पर्नेछ। यद्यपि अर्थ मन्त्रालयले अमेरिकी त्यस्तो सहायताको विकल्प भने खोज्ने नै छ। आगामी वर्षका लागि योजना आयोगले दिएको 19 खर्ब सिलिङको बजेटका लागि वैदेशिक अनुदान 22% र वैदेशिक ऋण 30%ले वृद्धि गर्ने लक्ष्य छ। स्मार्ट टेलिकम पीडित संयुक्त संघर्ष समितिले नेपाल दूरसञ्चार प्राधिकरण अगाडि धरना दिएको छ। बिहिबार काठमाडौँको जमल स्थित प्राधिकरणको कार्यालय अगाडि स्मार्ट टेलिकमको सम्पत्ति सरकारले लिएर लाइसेन्स खारेजी गरे पनि घरभाडा, बिजुली, कर्मचारी र रिचार्ज कार्ड विक्रेताहरूको भुक्तानी नगरेको भन्दै धरना दिएको हो। धरनामा सहभागीले नेपाल सरकार स्मार्ट टेलिकमको सम्पत्ति लिने अनि जनताको घरभाडा नदिने, विद्युतको महसुल नतिर्ने, न्याय दे सरकार, जनताको घरभाडा विद्युत महसुल तुरुन्त भुक्तानी गर, स्मार्ट टेलिकम कर्मचारीको तलब भत्ता पाउँ लगायतका प्लेकार्डहरू प्रदर्शन गरेर विरोध जनाएका थिए। स्वास्थ्य मन्त्री प्रदीप पौडेलले स्वास्थ्य बीमा कार्यक्रम व्यवस्थित गर्न काम भइरहेको बताएका छन्। संसद भवनबाट बाहिरिने क्रममा सोमबार संचार मन्त्रीसँग मन्त्री पौडेलले बीमा कार्यक्रममा देखिएका विकृति हटाउने गरी काम भइरहेको र अहिलेसम्म दुई चरणको काम सम्पन्न भएको बताए। प्रतिनिधि सभाको बिहिबारको बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद तोसीमा कार्कीले स्वास्थ्य बीमा कार्यक्रमबारे मन्त्री पौडेलले केही दिन अघि दिएको अभिव्यक्तिको आलोचना गर्दै पदबाट राजीनामा मागेकी थिइन्। मन्त्री पौडेलले केही दिन अघि एक कार्यक्रममा बजेट व्यवस्था गरेभन्दा ज्यादै धेरै दाबी आउने गरेकाले बीमा बापतको रकम भुक्तान गर्न नसकिने अवस्था रहेको भन्दै यही अवस्था रहे कार्यक्रम अगाडि बढाउन नसकिने अवस्था आउन सक्ने बताएका थिए। उनले बीमाको रकम भुक्तानी दावी गरिँदा बेथिति रहेको भन्दै त्यसमा सुधारको आवश्यकता औँल्याएका थिए। सांसद कार्कीले पदबाट राजीनामा मागेपछि संचारकर्मीले यसबारेमा मन्त्री पौडेलसँग प्रतिक्रिया मागेका थिए। उनले स्वास्थ्य बीमा कार्यक्रम हटाउन लागि नभई यसमा रहेको विकृति अन्त्यको लागि काम भइरहेको बताए। उनले स्वास्थ्य बीमा कार्यक्रम सुधारको लागि सुझाव दिन गठन गरेको कार्यदलले प्रतिवेदन बुझाइसकेको जानकारी दिँदै विज्ञ सम्मिलित समितिको प्रतिवेदनको आधारमा कार्ययोजना निर्माण गरेर सुधार गर्दै जाने बताएका छन्। चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान वीर अस्पतालले दैनिक दुई सिफ्टमा अपरेसन थाल्ने भएको छ। एक साताभित्रै दुई सिफ्टमा अपरेसन गर्ने गरी व्यवस्थापन गरिएको निमित्त निर्देशक डाक्टर समाज गौतमले बताए। अहिले एक सिफ्टमा भइरहेको छ। उनले भने एक साताभित्र दुई सिफ्ट अपरेसन गर्ने गरी व्यवस्था मिलाएका छौँ। निमित्त निर्देशक गौतमले अस्पतालको प्रयोगशालाको क्षमता वृद्धिका लागि उपकरणहरू थपिएको बताए। ल्याब परीक्षणका लागि बाहिर जान नपर्ने गरी प्रयोगशालाको क्षमता बढाएका छौँ। उनले भने बाहिर प्रयोगका लागि भइरहेको परीक्षणको विवरण अध्ययन गरेर आवश्यक उपकरण र जनशक्ति व्यवस्थापन गर्ने योजना अनुसार काम थालिएको छ। डाक्टर गौतमले वीरमा हाल दैनिक 25 एमआरआई भइरहेकोमा क्षमता वृद्धि गरेर 32 पुर्याइसकेको बताए। अहिले दैनिक भएको भन्दा बढी एमआरआई सेवा उपलब्ध भएको छ। उनले भने अब पहिलेभन्दा महिनामा 200 जनाले बढी सेवा लिन पाउनेछन्। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले संयुक्त राष्ट्रसङ्घीय मानवाधिकार परिषदको सदस्यमा नेपाललाई मतदान गर्न विश्व समुदायलाई आग्रह गरेका छन्। संयुक्त राष्ट्रसङ्घीय मानवाधिकार परिषदको 58औं उच्चस्तरीय सत्रलाई सम्बोधन गर्ने क्रममा जेनेभामा रहेकी उनले जेनेभामा रहेका विभिन्न देशका राजदूत एवं प्रतिनिधिलाई नेपालको पक्षमा मतदान गर्न आग्रह गरेकी हुन्। जेनेभास्थित नेपाली स्थायी नियोगद्वारा बुधबार साँझ मन्त्री डाक्टर देउवाको सम्मानमा तथा विभिन्न देशका स्थायी नियोग र अन्तर्राष्ट्रिय सङ्घ संस्थाका प्रमुखका लागि आयोजित स्वागत समारोहलाई सम्बोधन गर्दै उनले सीमित स्रोत र साधनका बावजुद पनि मानव अधिकारको रक्षा र प्रवर्धनका क्षेत्रमा नेपालले गरेका काम र प्राप्त उपलब्धिलाई हेरेर मत दिन आग्रह गरिन्। सो समारोहमा जेनेभामा रहेका 100 भन्दा बढी देशका राष्ट्रसङ्घीय स्थायी नियोगका प्रमुख तथा राजदूत र विभिन्न अन्तर्राष्ट्रिय सङ्घ संस्थाका प्रतिनिधि उपस्थित थिए। समारोहलाई सम्बोधन गर्दै मन्त्री देउवाले भनिन्, नेपाल सरकार शान्ति, प्रजातन्त्र र मानवाधिकारको पक्षमा कार्यरत छ। मानवाधिकारको रक्षा र प्रवर्धनमा हामीले विगत लामो समयदेखि काम गरिरहेका छौँ। यही प्रतिबद्धताका साथ नेपालले यस परिषदको आगामी सन् 2027 देखि 2029 सम्मका लागि सदस्यमा उम्मेदवारी दिएको छ। संयुक्त राष्ट्रसङ्घका सबै सदस्य राष्ट्रलाई म नेपाललाई सहयोग गर्न आग्रह गर्दछु। मन्त्री डाक्टर देउवाले भनिन्, नेपालको वर्तमान संविधानले नागरिकको स्वतन्त्रताका साथै राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक लगायत अधिकारलाई मौलिक हकका रूपमा समेटेको छ। नेपाल सरकार लोकतान्त्रिक मूल्य मान्यता, कानुनी शासन र न्यायपालिकाको स्वतन्त्रताप्रति पूर्ण रूपमा प्रतिबद्ध रहिआएको छ। गृहमन्त्री रमेश लेखकले जाजरकोट, डोटी र बझाङमा गएको भूकम्पपछिको क्षति आकलन, पुनर्निर्माण र पुनर्स्थापनालाई तीव्रता दिने बताएका छन्। गृहमन्त्री लेखकको अध्यक्षतामा बिहिबार सिंहदरबारमा बसेको विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन कार्यकारी समितिको 29औं बैठकपछि सञ्चारकर्मीहरूसँग बोल्दै उनले जाजरकोट, डोटी र बझाङमा भूकम्पपछिको क्षतिको आकलन, पुनर्निर्माण र पुनर्स्थापनालाई सरकारले अब तीव्र रूपमा अघि बढाउने जानकारी दिए। उनले भने, आजको बैठकमा हामीले निर्णय गरेका छौँ, अब जाजरकोट, बझाङ र डोटी केन्द्रबिन्दु भएर गएको भूकम्पबाट निजी घरहरूमा भएको क्षति आकलन गर्ने काम अगाडि बढ्नुका साथै पुनर्निर्माण र पुनर्स्थापनाको काम अगाडि बढाउँछौँ। उनले भूकम्प गएको लामो समय हुँदा पनि पुनर्निर्माण एवं पुनर्स्थापनाको काम अगाडि बढ्न नसकेको बताए। उनले 6 महिनामा विस्तृत क्षति आकलन र निजी घरहरूको पुनर्निर्माण एवं पुनर्स्थापना गर्नका लागि आवश्यक मापदण्ड बनाउने, नियमावली बनाउने र बजेट व्यवस्थापन भएको बताए। गत वर्ष जाजरकोट र बझाङ केन्द्रबिन्दु भएर गएको भूकम्प पछिको पुनर्निर्माणलाई प्रभावकारी रूपमा अघि बढाउने गरी कार्ययोजना ल्याएको छ। उनले यो महिनाभित्र नै क्षतिको आकलन, पुनर्निर्माण र पुनर्स्थापनाको लागि जाजरकोट, अछाम र बझाङमा प्राधिकरणको अस्थायी समन्वय सम्पर्क कार्यालय स्थापना गर्ने बताएका छन्। काठमाडौँ महानगरपालिकाले फागुन 16 र 17 गते प्रदर्शनी मार्गस्थित राष्ट्रिय सभागृह परिसरमा काठमाडौँ शैक्षिक मेला 2081 आयोजना गर्ने भएको छ। विद्यालय शिक्षालाई वैज्ञानिक र व्यवहारिक तथा विद्यार्थीको रुचि र अभिभावकहरूको चाहना अनुरूप सञ्चालन गर्नका लागि सामुदायिक विद्यालयबाट विभिन्न कार्यक्रम मार्फत प्रयास थालनी गर्न लागेको महानगरले पत्रकार सम्मेलन गरी जानकारी दिएको हो। थालिएका कार्यक्रमहरूबाट विद्यार्थीहरूमा परेको प्रभाव, यसबाट उनीहरूले सिकेका ज्ञान र सिपहरूको प्रस्तुति तथा प्रदर्शनीका लागि मेला आयोजना गर्न लागि हो। कार्यक्रम सञ्चालन तथा व्यवस्थापनमा सहभागी विद्यालय र सङ्घ संस्थाहरूसँग सहकार्य हुनेछ। विद्यालय शिक्षाको नवप्रवर्धन तथा स्तरोन्नतिका लागि मेलाले कोसेढुङ्गा स्थापित गर्ने, आगामी कार्यक्रमका लागि आयामिक पृष्ठपोषण प्रदान गर्ने अपेक्षा लिएको महानगरपालिकाका प्रवक्ता नवीन मानन्धरले जानकारी दिए। महानगरपालिकाले शैक्षिक गुणस्तर सुधारसँगै बालबालिकाको शैक्षिक, शारीरिक, मानसिक, चारित्रिक विकास, विद्यालयको पूर्वाधार, शिक्षकहरूको क्षमता विकास लगायतका कार्यक्रमको बिम्ब मेलामा समेटिनेछन्। मेला आयोजनाका लागि महानगरपालिकाको सहरी योजना आयोग, शिक्षा विभाग, स्रोत शिक्षक, प्रधानाध्यापक र शिक्षकहरूले सहजीकरण गर्नेछन्। प्रस्तुति र प्रदर्शनीको मुख्य भूमिकामा विद्यार्थीहरू नै हुनेछन्। प्रदर्शनी तथा प्रस्तुतिमा विद्यार्थीहरूले नवीनतम सिकाइ गतिविधि प्रदर्शन गर्नेछन्। बुक फ्री फ्राइडे अन्तर्गतका 35वटा शैक्षिक उपसमूहका स्टल मार्फत रुचि र नतिजा प्रदर्शन गर्नेछन्। शिक्षक, विद्यार्थी, अभिभावक, जनप्रतिनिधि तथा स्वदेशी एवं विदेशी पाहुनाका लागि अवलोकनका लागि निमन्त्रणा गरिएको मेलामा सामुदायिक विद्यालयहरूले दिवा खाजाका रूपमा 30 रुपियाँमा उपलब्ध गराउने खाजा 10वटा स्टलबाट सबैलाई 30 रुपियाँमा नै उपलब्ध गराइनेछ। यस्तै नेपाल भाषा, मौलिक संस्कृति, वेशभूषा झल्काउने प्रदर्शनी, मौलिक वादन तथा गायन प्रस्तुति समावेश गरिनेछ। नेपाली काङ्ग्रेसको विद्यार्थी संगठन नेपाल विद्यार्थी संघ मोरङका सभापति सरोज पोखरेललाई नेविसंघकै नेता कार्यकर्ताले कुटेका छन्। महेन्द्र मोरङ आदर्श बहुमुखी क्याम्पस स्वतन्त्र विद्यार्थी युनियनका अध्यक्ष जसवन्त पौडेलको नेतृत्वमा नेविसंघ जिल्ला सभापति पोखरेलमाथि कुटपिट भएको हो। बिहिबार दिउँसो क्याम्पस परिसरमै पोखरेल कुटिएका हुन्। कुट्ने र कुटाई खाने दुवै नेविसंघकै नेता हुन्, तर उनीहरूको गुट फरक छ। कुट्ने सोभियो सभापति पौडेल काङ्ग्रेस संस्थापन पक्ष र कुटिने पोखरेल डाक्टर शेखर कोइराला पक्षका हुन्। नेविसंघ स्रोतका अनुसार पोखरेल आसन्न सोभियो चुनावको तयारीको क्रममा संगठन विस्तारका लागि कलेजमा पुगेका थिए। सोही क्रममा पौडेल पक्षका विद्यार्थीले उनलाई रोकेका थिए। त्यसक्रममा भनाभन भएपछि सोभियो सभापति पौडेल सहितको समूहले पोखरेललाई लछारपछार गर्दै कुटपिट गरेको हो। पोखरेललाई उपचारका लागि अस्पताल भर्ना गरिएको छ। 3.75 किलो सुनसहित 4 जना त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पक्राउ परेका छन्। पक्राउ पर्नेमा 3 महिला र 1 पुरुष छन्। उनीहरू विदेशी नागरिकहरू हुन्। फ्लाइ दुबईको FZ 575 उडानबाट उनीहरू त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ओर्लिएका थिए। अध्यागमनको जाँचपास गरेर बाहिर आइसकेपछि उनीहरू पक्राउ परेका हुन्। अध्यागमनको जाँचपास भइसकेपछि प्रहरीको टर्मिनल गेटमा आएका उनीहरूलाई शङ्का लागेर जाँच गर्दा सुन बरामद भएको हो। विमानस्थल प्रहरी प्रमुख SSP Somendra Singh राठौरले उनीहरूमाथि अनुसन्धान भइरहेको जानकारी दिए। सुरक्षा स्रोतका अनुसार पक्राउ परेकाहरू उज्बेकिस्तानका हुन्। उनीहरूको राहदानीमा अखमद जनोब्ना, डिलफुजा मारिफालिब, इसराइलोब्ना साउदत फैजिवा, गुलाम नोभन उमिदा अखमेदोब र सरदार तुर्सुनोभ छन्। तुर्सुनोभ बाहेक अरू सबै महिला हुन्।
इलामको माई नगरपालिका एक पाल्टार माईखोला पुल नजिकै पिकअप दुर्घटना हुँदा कम्तीमा 15 जना घाइते भएका छन्। बिहिबार अपराह्न भएको सो दुर्घटनामा 15 जना घाइते भएका हुन्। दुर्घटनामा घाइते भएकाहरूलाई माई अस्पतालमा उपचार पश्चात थप उपचारका लागि बिर्तामोडतर्फ लगिएको इलामका कार्यवाहक प्रमुख जिल्ला अधिकारी हरिमगरले जानकारी दिए। महामाईबाट दानाबारीतर्फ नेपाल मगर संघको एक कार्यक्रमबाट आउँदै गरेका सहभागी लिएर आएको प्रदेश 102 002 6 4192 नम्बरको पिकअप भ्यान दुर्घटनामा परेको हो। दुर्घटनामा परेका घाइतेहरूमध्ये 8 जनालाई थप उपचारका लागि बिर्तामोड लगिएको छ। घाइतेहरू माई नगरपालिका 7 का बासिन्दा भएको बताइएको छ। घटनाको थप विवरण आउन बाँकी छ। उप प्रधानमन्त्री तथा अर्थमन्त्री विष्णु प्रसाद पौडेलले उत्साहित भएर लगानी गर्न जापानी लगानीकर्ताहरूलाई आग्रह गरेका छन्। नेपाल जापान फ्रेन्डसिप समिट 2025मा भाग लिन नेपाल आएका जापानका विभिन्न व्यवसायिक कम्पनीका प्रतिनिधिहरूलाई भेट्दै पौडेलले यस्तो बताएका हुन्। पौडेलले विदेशी लगानीकर्ताहरूको लागि जलविद्युत, पर्यटन र उत्पादनमूलक क्षेत्र पनि लगानीको लागि आकर्षक क्षेत्र रहेकोले यी क्षेत्रमा उत्साहित भएर लगानी गर्न अनुरोध गरे। निजी क्षेत्रका सरकारहरूलाई सम्बोधन गरी विभिन्न कानूनहरू अध्यादेश मार्फत संशोधन गरी लगानीको लागि अझ सहज वातावरण तयार पारेको उनले बताए। नेपालको विकासका प्राथमिकताहरूका क्षेत्रहरूमा जापानी लगानी आकर्षित गर्ने ठूलो सम्भावना रहेको बताए। नेपाल जापान फ्रेन्डसिप समिटले नेपालमा लगानीकर्ताहरूका लागि अनुकूल वातावरण रहेको सन्देश प्रवाह गर्ने र जापानी लगानीकर्ताहरूलाई नेपालमा थप लगानी गर्न उत्प्रेरित गर्ने विश्वास व्यक्त गरेका थिए। समिट बिहिबारबाट काठमाडौँमा सुरु भएको छ। मौद्रिक नीतिको अर्धवार्षिक समीक्षापछि बिहिबार शेयर बजार उच्च अङ्कले बढेको छ। गएको मंगलबार नेपाल राष्ट्र बैंकले मौद्रिक नीतिको समीक्षा गर्दै बैंकहरूको नाफा बढ्ने गरी असल कर्जाको प्रावधान दर 1%मा झारेपछि त्यसको सकारात्मक प्रभाव शेयर बजारमा परेको हो। बिहिबार शेयर बजार परिसूचक नेप्से 49.15 अङ्कले बढेर 2815.04 बिन्दुमा पुगेको छ। नेप्से बिहिबार 6 महिना यताकै उच्च बिन्दुमा पुगेको हो। यसअघि गएको भदौ 18 गते नेप्से 2830 बिन्दुमा पुगेको थियो। बिहिबार सबै समूहको शेयर बढेकोमा बैंक समूह 3% भन्दा धेरै र उत्पादन समूह झण्डै 3%ले उकालो लागेको छ। बिहिबार गार्डियन माइक्रोलाइफ इन्सुरेन्स, अपर हेवा खोला जलविद्युत, सिन्धु विकास बैंक, दोर्दी खोला जलविद्युत कम्पनीको शेयर 10%ले बढेको छ। बजार उच्च अङ्कले बढेको दिन भूगोल इनर्जी डेभलपमेन्ट कम्पनीको शेयर भने 7% भन्दा धेरैले घटेको छ। बिहिबार कारोबार रकम पनि बढेको छ। अघिल्लो कारोबार दिन गएको मंगलबार 9 अर्ब 90 करोडको शेयर कारोबार भएकोमा बिहिबार 300वटा कम्पनीका 2 करोड 61 लाख किता शेयर 11 अर्ब 39 करोड रुपियाँमा कारोबार भएका छन्। अब अन्तर्राष्ट्रिय खबर। दक्षिणी सिरियामा इजरायलले हवाई आक्रमण तीव्र पारेको छ। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले हालै दक्षिणी सिरियालाई निशस्त्रीकरण गर्न आह्वान गरेको टिप्पणीपछि धेरै सैन्य स्थलहरूलाई लक्षित गरी आक्रमण गरिएको हो। सिरियाली अन्तरिम सरकारले आक्रमणहरूको निन्दा गरेको छ। इजरायलले सिरियाको सार्वभौम सत्ताको स्पष्ट उल्लङ्घन गरेको बताएको छ। सिरियन अब्जर्भेटरी फर ह्युमन राइट्सका अनुसार इजरायली युद्ध विमानहरूले दमास्कसको दक्षिणमा रहेको अल किसवामा रहेको सिरियाली सेनाको पहिलो डिभिजन मुख्यालयलाई लक्षित गरी 4 हवाई आक्रमण गर्दा कम्तीमा 4 जनाको मृत्यु भएको छ। दारा प्रान्तको इजरामा थप विस्फोटहरू गरिएको थियो, जहाँ इजरायली सेनाले दक्षिणी सिरियाको अर्को प्रमुख सैन्य प्रतिष्ठान ब्रिगेड 112 मा प्रहार गरेको थियो। इजरायलले कब्जा गरेको वेस्ट बैंक पछिल्लो समय युद्ध मैदानका रूपमा परिणत हुँदै गएको छ। संयुक्त राष्ट्रसङ्घका अनुसार सामान्य प्यालेस्टाइनीहरू सबैभन्दा बढी पीडित छन्। वेस्ट बैंकले गाजा युद्धको डरलाग्दो फैलावटबाट गुज्रिरहेको छ। प्यालेस्टाइन शरणार्थीहरूका लागि संयुक्त राष्ट्रसङ्घका कमिश्नर जनरल फिलिप लाजारिनीले भने 5 हप्ता अघि इजरायली सेनाको कारबाही सुरु भएदेखि बालबालिकासहित 50 भन्दा बढी व्यक्तिको मृत्यु भइसकेको लाजारिनीले बताए। करिब 40,000 बढीले घर छाडिसकेका छन्। 5,000 बढी विद्यार्थी प्रभावित भएका छन्। त्यस्तै बिरामीहरूले स्वास्थ्य सेवामा पहुँच पाएका छैनन् भने परिवारहरू पानी, बिजुली र अन्य आधारभूत सेवाहरूबाट वञ्चित भइरहेका छन्। जेनिन, तुलकरम र नूर शम्समा रहेका प्यालेस्टाइनी शिविरहरू खाली गराइएको छ र सैन्य कब्जामा रहेका छन्। पश्चिमी अफगानिस्तानको फराहा प्रान्तमा भारी वर्षा र अचानक आएको बाढीमा कम्तीमा 21 जनाको मृत्यु भएको छ भने अन्य 6 जना घाइते भएको स्थानीय अधिकारीहरूले जनाएका छन्। भारी वर्षाका कारण प्रान्तको कलाका जिल्लामा बाढी आएको थियो। गत सोमबारदेखि अफगानिस्तानको अधिकांश भागमा वर्षा र हिमपात भइरहेको छ। अफगानिस्तानको मौसम विभागले देशका 34 प्रान्तमध्ये 32वटामा हिमपात र छिटपुट वर्षासँगै अचानक आएको बाढीको पूर्वानुमान गरेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले युरोपियन युनियन EUबाट आउने सामानमा तत्काल 25% कर लगाउने चेतावनी दिएका छन्। उनले कार लगायत अन्य सबै सामानमा तत्काल कर घोषणा गर्ने दावी गरेका हुन्। अमेरिकाले लगाउने यो अनुचित अतिरिक्त महसुलको आफूले दृढताका साथ अनि तत्कालै प्रतिक्रिया जनाउने EUले भनेको छ। बैठकमा ट्रम्पले मेक्सिको र क्यानाडामाथि अहिले रोक्का रहेको अतिरिक्त महसुल फेरि केही समयलाई रोक्ने सम्भावना रहेको उल्लेख गरेको बीबीसीले जनाएको छ। यसमा समयसीमा तोकिएको भए पनि ट्रम्पले आउने दिनमा सीमा सुरक्षामा मेक्सिको र क्यानाडाले चाल्ने कदमहरू हेरेर यसमाथि पुनर्विचार गर्ने बताएको छ। अहिले युरोपियन देशले अमेरिकी कारमा 10% भन्सार महसुल लगाएका छन्। यो अमेरिकाले यसअघि युरोपबाट जाने यात्रुवाहक कारमा लगाएको भन्दा 4 गुणा बढी हो।
बंगलादेशको राष्ट्रिय सेनाले देशको स्थिति नियन्त्रण बाहिर जान लागेको र कानून व्यवस्था थप खराब हुँदै गएको भन्दै अब यो अराजकता लामो समय रहन गाह्रो हुने चेतावनी दिएको छ। आर्मी समारोहलाई सम्बोधन गर्दै प्रधान सेनापति जनरल वाकर उज जमानले अन्तरिम राजनीतिक नेतृत्व अराजकता नियन्त्रण गर्न असफल भएको बताएका छन्। उनले बंगलादेशी सेनाको कुनै महत्वाकांक्षा नरहेको तर अराजकताले सीमा नाघेको बताएका छन्। सेनापतिले शान्ति व्यवस्था कायम गर्न त्यहाँको प्रहरी पूर्ण रूपमा असक्षम भइसकेको र प्रहरीका उच्च अधिकारीहरूलाई शेख हसिनाको सरकारसँग जोडेर कोहीलाई जेल र कोहीलाई अदालती प्रक्रियामा लगिएपछि प्रहरीको मनोबल समाप्त भएको बताएका छन्। सेनापतिले भनेका छन्, देशमा तत्काल राष्ट्रिय एकता र संस्थागत अनुशासनको अत्यावश्यक भइसकेको छ। समाजमा एकअर्काबीच भइरहेको तनाव, झगडा र लडाईँले बंगलादेशको सार्वभौमिकता एकदमै खतरामा परिसकेको छ। यदि तपाईहरू एक आपसमा विमतिलाई छाड्नुको सट्टो निरन्तर एकको अर्काको हत्या गर्ने र आतंक मचाउने काममा लागिरहनुहुन्छ भने देशको एकता र स्वतन्त्रता थप खतरामा पर्नेछ। कुनै राजनीतिक समूहको नाम नलिई उनले सरकारवालाहरूले एक अर्कोलाई आरोप लगाएर परिस्थिति आफ्नो पक्षमा पार्न खोजे पनि देश अराजकताको आगोमा परिसकेको सेनापतिले बताएका छन्। बंगलादेशमा विद्यार्थी आन्दोलनले सत्ताच्युत भएपछि हसिना भारतमा निर्वासित छन् भने मोहम्मद युनुसको नेतृत्वमा अन्तरिम सरकार छ। अन्तरिम सरकारले निर्वाचन गर्ने भने पनि त्यहाँ अराजकता कायमै छ भने हिन्दू धार्मिक अल्पसंख्यकहरूमाथि अत्याचारले सीमा नाघेको छ। महाशिवरात्रिको अमृत स्नानसँगै भारतको प्रयागराजमा 45 दिनदेखि जारी महाकुम्भ मेला समापन भएको छ। विश्वकै सबैभन्दा विशाल र धार्मिक आस्थाले भरिएको यो अद्भुत महाकुम्भ मेलामा 45 दिनको अवधिमा 64 करोडभन्दा बढी मानिसले गंगा, यमुना र अदृश्य पौराणिक नदी सरस्वतीको सङ्गममा पवित्र स्नान गरेका छन्। यति ठूलो संख्यामा श्रद्धालु भेला भएको यो विश्वकै सबैभन्दा ठूलो धार्मिक मेला हो। मेला भर्न आएका साधु सन्त, नागा साधु, विदेशी नागरिक र सेलिब्रिटीहरू भारतीय र विदेशी सञ्चार माध्यमको आकर्षण बनेका थिए। महाकुम्भ स्नानका लागि भारत मात्र नभई नेपाल लगायत विश्वका थुप्रै देशबाट असंख्य श्रद्धालु प्रयागराज पुगेका थिए। अन्तमा खेलखबर। सूर्य नेपाल गल्फ टुर 2024-25 अन्तर्गत पाँचौं प्रतियोगिता सूर्य नेपाल NPGA tour च्याम्पियनसिपमा तोरण विक्रम शाही लगातार शीर्ष स्थानमा कायमै रहन सफल भएका छन्। बिहिबार 2 अन्डर 70 को स्कोर गरेका उनी समग्रमा 13 अन्डर 203 सहित शीर्ष स्थानमा कायमै रहेका हुन्। उनले निरज तामाङलाई एक स्ट्रोकले पछि पारे। 4 अन्डर 68 सहित समग्रमा 12 अन्डर 204 को स्कोरमा निरज दोस्रो स्थानमा कायमै छन्। अन्तिम 18 होलको खेल बाँकी छँदा उनले अग्रता एक स्ट्रोकमा झार्दै लिडर तोरणलाई दबाब दिए। दुई एमेच्योर गल्फर राहुल विश्वकर्मा र नेपाल नम्बर 1 एमेच्योर गल्फर सद्भाव आचार्य दुवैले बिहिबार 6 अन्डर 66 को शानदार प्रदर्शन गरे। समग्रमा 6 अन्डर 210 सहित संयुक्त रूपमा तेस्रो स्थानमा रहेका छन्। एमेच्योरतर्फ उनीहरूले शीर्ष स्थान बाँडे। समग्रमा 5 अन्डर 211 बनाएका जयराम श्रेष्ठले बिहिबार 4 अन्डर 68 को स्कोर कार्ड तयार पारे। उनी पाँचौं स्थानमा रहे। नेपाल नम्बर 1 प्रो भुवन नगरकोटीले 3 अन्डर 69 को स्कोर निकाले। समग्रमा 4 अन्डर 212 सहित छैटौं स्थानमा उक्लिए। बिहिबार 1 अन्डर 71 को स्कोरमा समग्रमा 3 अन्डर 213 सहित दिनेश प्रजापति सातौं स्थानमा छन्। र आईसीसी च्याम्पियन्स ट्रफी अन्तर्गत समूह बीको खेलमा अफगानिस्तानले इङ्ल्यान्डलाई 8 रनले पराजित गरेको छ। बुधबार अफगानिस्तानले दिएको 326 रनको लक्ष्य पछ्याएको इङ्ल्यान्डले 49.5 ओभरमा अल आउट हुँदै 317 रन मात्र बनाएपछि खेल अफगानिस्तानले 8 रनले जितेको थियो। इङ्ल्यान्डका लागि जो रुटले सर्वाधिक 120 रन बनाएका थिए भने बेन डकेट र कप्तान जोस बटलरले 38-38 रन बनाएका थिए। त्यस्तै जामी ओभरटनले 32 रन बनाएका थिए। अफगानिस्तानका बौलर अजमतुल्लाह ओमारजाईले सर्वाधिक 5 विकेट लिए भने मोहम्मद नबीले 2 विकेट लिएका थिए। यसअघि टस जितेर पहिला ब्याटिङ गरेको अफगानिस्तानले 50 ओभरमा 7 विकेट गुमाउँदै 325 रन बनाएको थियो। अफगानिस्तानका लागि इब्राहिम जर्दानले सर्वाधिक 177 रन बनाएका थिए। जर्दानले 146 बल खेल्दै 12 चौका र 6 छक्कासहित 177 रन प्रहार गरेका थिए। अजमतुल्लाह ओमारजाईले 41 तथा मोहम्मद नबी र कप्तान हसमतुल्लाह साहिदीले 40-40 रन बनाए। इङ्ल्यान्डका बलर जोफ्रा आर्चरले 3, लियाङ लिभङ स्टोनले 2 तथा जामी ओभरटन र अदिल राशिदले 1-1 विकेट लिए। हारसँगै इङ्ल्यान्ड लगातार 2 खेलमा हार बेहोरेर च्याम्पियन्स ट्रफीबाट बाहिरिएको छ। अफगानिस्तानले 2 खेलमा 2 अङ्क हासिल गरेको छ भने सेमी फाइनलको सम्भावना कायमै राखेको छ। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ ठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.com को न्युज बुलेटिन नेपाली समयअनुसार भोलि बिहान 5 बजे लिएर हामी फेरि उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।